जल जीवन हो। यसको महत्त्व पृथ्वीमा रहेका सम्पूर्ण जीवजन्तुसँगै जोडिएको छ। त्यसैले पानी बिनाको जीवन कल्पना समेत गर्न सकिँदैन। जहाँ जहाँ पानीको मुहान, नदी तथा खोलाहरू बगिरहेका छन्, त्यहाँ मानव सभ्यताको विकास जोडिएका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभाग मार्फत शुद्ध खानेपानी कार्यक्रम देशभर लागू गर्दै आएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखराद्वारा 5वटा जिल्लाहरू कास्की, तनहुँ, स्याङ्जा, पर्वत र नवलपुरमा शुद्ध खानेपानीका कार्यक्रम सञ्चालन गरिरहेको छ।
संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखराबाट चाहिँ हाम्रो कार्यक्षेत्र 5 जिल्ला हो। पर्वत, कास्की, स्याङ्जा, तनहुँ र नवलपुर। हामीले विशेष गरेर सङ्घीय स्तरका खानेपानीहरू हामीले सञ्चालन गर्ने गर्छौँ।
पोखराको प्रकृतिलाई फेवातालको गहिराईसँग मापन गर्न सकिन्छ। फेवातालको फराकिलोपनले विश्वभरका पर्यटकहरू लोभ्याउन सफल भएको छ। त्यसैले पोखरा हरेक दृष्टिकोणबाट पूर्ण छ। मान्छेको भिडसँगै घना बस्ती बढ्न थालेपछि शिक्षा र स्वास्थ्यसँगै शुद्ध पिउने पानीको आवश्यकता हुने नै भयो। पोखरा महानगरपालिका 21 र 11 स्थित निर्मल पोखरी, भरत पोखरी, गिरिटोल र कृष्टि क्षेत्रमा शुद्ध खानेपानीको आवश्यकता पूर्ति भएको छ भने थप अन्य स्थानमा समेत खानेपानीको व्यवस्थापन हुँदैछ।
सानो बजेटबाट आएको थियो, त्यसमा चाहिँ नेपाल सरकारको 70%, 20% महानगरको र 10% जनताको नगद कन्ट्रिब्युसन त्यसरी गरेका थियो भने अब अहिले हामीले केन्द्रीयबाट चाहिँ यो प्रोजेक्टलाई मागेका छौँ। यो डाँडोमा पानीको चाहिँ ठुलो समस्या, यो पहिला चाहिँ यहाँ छोरिदिन हुँदैन भन्ने थियो होइन, यो त्यहाँ छोरिदियो भने पानी बोकेर दुःख गर्नुपर्छ भन्ने यस्तो काकाकुलो। अब यत्रो डाँडोमा यतापट्टि चाहिँ फुर्से खोला र सेती नदी, उतापट्टि सुरदी खोला, दुईटा खोला बिचमा बग्छन्। यो डाँडोमा काहीँ पनि पानीको चाहिँ राम्रो मुहान चाहिँ स्रोतहरू छैन। त अस्थायी स्रोतहरू छ बर्खाको बेलालाई चल्ने, तर चाहिँ तपाईँको मङ्सिर लागिसकेपछि पानीको समस्या सुरु भइहाल्छ। तर हामीले यो जुन अहिले डिजाइन गरेका छौँ केन्द्रीयमा, यसले आगामी 40 वर्षदेखि 50 वर्षसम्मलाई पानीको समस्या नपरोस् र यो प्रोजेक्ट चाहिँ सक्सेस भइसकेपछि अब यहाँबाट हेर्दाखेरि हजुरले देख्नुहुन्छ पोखराको यस्तो राम्रो भ्यू देखिने ठाउँ छ, रमणीय स्थल पनि छ, पर्यटनदेखि लिएर कृषि लगायत अन्यमा चाहिँ मान्छेहरूको चाहिँ त्यो आम्दानीको स्रोतहरू चाहिँ वृद्धि हुन्छ भन्ने हामीले फोरकास्ट गरेका छौँ।
यो अविरल बगिरहने फुर्से नदी हो। यसलाई स्थानीयहरू फुर्से खोला समेत भन्छन्। स्थानीयलाई शुद्ध खानेपानी व्यवस्थापनका लागि यही फुर्से खोलाबाट 6 किलोमिटर दूरीमा रहेको गिरिटोलसम्म पानी पुर्याई खानेपानीको व्यवस्थापन गरिएको छ।
निर्मल पोखरी, भरत पोखरी लगायत क्षेत्रबाट करिब 1000 घरधुरीले आयोजनाबाट प्रत्यक्ष लाभ उठाएका छन्। फुर्से नदीको बगरबाटै गाउँहरूमा खानेपानी कार्य सुरु भइसकेको छ। खानेपानीलाई थप दिगो तथा भरपर्दो बनाउने उद्देश्यसहित आयोजनाका कर्मचारी प्राय कार्यक्रम स्थलमा गएरै थप अनुगमन गरिरहेको देखिन्छ।
हामी यस भरत पोखरी, निर्मल पोखरी, क्रिस्ती खानेपानीमा छौँ। अहिले यसको मुहान चाहिँ हाम्रो तलपट्टि फुर्से खोलामा छ। फुर्से खोलामा दुईटा रेडियल कलेक्टर बनाएर चाहिँ सम्पोल बनाइएको छ र रेडियल कलेक्टरबाट चाहिँ पानी, खोलाको पानी सोसिएर रेडियल कलेक्टरमा आउने र कलेक्टरबाट सम्पोलबाट चाहिँ लिफ्ट भएर 3 स्टेज लिफ्ट भएर हाम्रो यो ठाउँमा आउँछ। र सुरुमा पानी चाहिँ हाम्रो त्यो प्रेसर फिल्टरमा जान्छ, जुन चाहिँ निलो रङको छ, त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो निलो रङको प्रेसर फिल्टरमा पानी गएर त्यहाँ चाहिँ छानिएपछि त्यो चाहिँ यस ट्याङ्कीमा आउँछ। यो ट्याङ्की चाहिँ अहिले हाम्रो 100 घनमिटरको रिजर्भोयर ट्याङ्क हो, आरसिसी रिजर्भोयर ट्याङ्क हो। र यतापट्टि हाम्रो भल्भ च्याम्बर छ, जहाँ चाहिँ भल्भहरू र फिटिङ्सहरू छ। र यहाँबाट पम्पिङ गरेपछि हाम्रो 5 लाख लिटरको ट्याङ्की जुन माथि छ, त्यस ट्याङ्कीमा पानी गएर चाहिँ यो भरत पोखरी, निर्मल पोखरी, क्रिस्ती जुन पोखरा महानगरपालिका वडा नम्बर 21 र 33 वडामा पर्छ, यो सम्पूर्ण वडालाई वितरण गरिन्छ।
सुन्दर डाँडामा अवस्थित यो गाउँ गिरीटोल हो। पहिले यहाँ पानीको निकै समस्या थियो। पानी ल्याउन लामो समय धारामा कुर्नु पर्थ्यो। बोकेर ल्याउनु पर्ने समस्या समाधानका लागि सानो धारा जडान गरियो, तर त्यो धाराले पनि पानीको पूर्ति गर्न सकेन। पानीको महत्त्व उसैलाई थाहा हुन्छ जसले पानीकै कारण कष्टकर जीवन बिताएको हुन्छ। यहाँ धाराभरि गाग्री लस्करै हुन्थे। यस्तैमा जब संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखरा मार्फत घर घरमै पानी आइपुग्यो, त्यसपछि भने स्थानीयका लागि उक्त पानी वरदान साबित भयो।
जीवनमा सबभन्दा ठुलो पानी नै हो नि त। पानी छैन भने मान्छेको जीवनै छैन। पानीको यहाँ एक दिन समस्या थियो, अहिले चाहिँ यो पानी आइदिनाले हामीलाई थोडा सुविधा भएछ। धेरै हामी अहिले खुसी छौँ भनौँ न, पानी चाहिँ यतिको आउनाले।
स्थानीयले पानीको महत्त्व राम्रैसँग बुझेका छन्। स्थानीय महिला पुरुष सगोलमा बसेर छलफल गर्छन्। उपभोक्ता समितिका पदाधिकारी र गाउँले बीच पानीकै विषयमा बहस हुने गर्छ, अथवा भनौँ यहाँको समाजलाई पानीले जोडेको छ। एकताका गाउँलेहरूलाई पानी लिन इनार तथा ढुङ्गे धारा भएका स्थानहरूमा पुग्नुपर्ने बाध्यता थियो।
पहिला हामी अर्कै यहीँ नजिकको स्रोतबाट हामीले खान्थ्यौँ। त्योभन्दा पहिलाको अवस्था त भोलो अत्यधिकै नाजुक अवस्था हो। अब यो हिउँदको समयमा त त्यो उसमा गएर कुवामा गएर पानी कुरेर छानेर चाहिँ के अरे एक एक चाहिँ के अरे अब लिएर आउनु पर्थ्यो, त्यस्तो अवस्था थियो, साह्रै सङ्कटपूर्ण अवस्था थियो। अहिले चाहिँ के अरे यो बृहत खानेपानी योजनाहरू आएपछि अहिले चाहिँ फिलहाललाई धेरै राम्रो सुविधाहरू भएको छ है। यो अझै राम्रो नियमित रूपबाट चाहिँ के अरे चल्नु पर्यो। यसमा चाहिँ के अरे एक दिन पनि पानी आएन भनेदेखि अनि यहाँ फेरि समस्या खडा हुन्छ।
कुनै पनि सामूहिक कामलाई सम्पन्न गर्न चुनौती हुने नै भयो। त्यसैले समुदायमा गएर स्थानीयसँगै हातेमालो गर्दा सहज हुन्छ। खानेपानी कार्यक्रमलाई थप गुणस्तर बनाउन निर्माण कम्पनी र उपभोक्ता बीच समन्वय गराई दीर्घकालीन योजना बनाउन संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखरा तदारुकताका साथ खटिएको छ।
हामीले चालु आर्थिक वर्ष 80-81 मा चाहिँ कुल 6वटा बजेट उपशीर्षकहरूमा चाहिँ 43 करोड 61 लाख बजेट विनियोजन भई कार्यान्वयन गर्ने जिम्मेवारी प्राप्त गरेका थियौँ र हामीले 6वटा बजेट उपशीर्षक अन्तर्गत कुल 119वटा आयोजनाहरू सञ्चालन गरेका छौँ र हामीले दुई ढङ्गले आयोजना सञ्चालन गरेका छौँ। सानो प्रकृतिका मर्मत सुधार र सेवा विस्तार प्रकृतिका खानेपानी आयोजनाहरू हामीले उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिरहेका छौँ भने ठुलो प्रकृतिका योजनाहरू जस्तै जलवायु विरोध खानेपानी आयोजना, सहलगानी खानेपानी आयोजना, केन्द्रीय खानेपानी आयोजना, गुणस्तर सुधारका आयोजनाहरू हामीले बोलपत्र आह्वान गरी निर्माण व्यवसाय मार्फत चाहिँ कार्य गरिरहेका छौँ। र यो आर्थिक वर्षको सुरुवातदेखि नै हामीहरूले ती योजना कार्यान्वयनमा चाहिँ गुणस्तरीयता र समयमा सम्पन्न गर्ने कुरालाई विशेष ध्यानमा दिएका छौँ र उपभोक्ता समिति र निर्माण व्यवसायी साथीहरूले पनि सोही कुरालाई ध्यानमा राखेर एकदम तदारुकताका साथ काम गरिरहनु भएको छ र निर्माण व्यवसायीले काम गरेको ठाउँमा त्यहाँको स्थानीय उपभोक्ता समितिसँग संयोजन गर्दै काम गरिरहनु भएको छ। हामीलाई थुप्रो बजेट आवश्यक पर्ने थियो, तथापि हामीले 41 करोड मात्रै बजेट प्राप्त गर्न सकेका छौँ। यद्यपि प्राप्त बजेटहरूको समुचित प्रयोग गरेर गुणस्तरीय ढङ्गले कार्य सम्पादन गर्नको निमित्त हामी लागिरहेका छौँ।
गाउँमा पुरुषभन्दा महिलाहरूको जीवन कष्टकर छ। पानी पथेरो, घाँस दाउरा प्राय महिलाले गर्नुपर्छ। ऊ बेला गाउँमा पिउने पानीका लागि एउटै धाराको भर पर्नु पर्थ्यो। बिहान 4 बजे सकि नसकी पानी पथेरो गरेको कुरा बुढाबुढी सुनाउँछन्। गाउँले परिवेश र यहाँको हरियालीले स्थानीयलाई गाउँ छाड्न मन लाग्दैन। मकैबारीको बीचमा खुल्ला आकाशमुनि घरको आँगनमै शुद्ध खानेपानीको धारा आएपछि हात धुँदै गरेकी एक वृद्धा आफ्नो धारणा सुनाउँछिन्।
पानी पँधेर गएर ल्याएर खानु पर्थ्यो उहाँ तल पँधेरो। अब बेसरी असुविधा थियो। पछि पछि अब यहाँ पानी आएपछि सुख भयो।
जस्तो बिहे गरेर आउँदाखेरि यो घरमा पानीको समस्या कस्तो थियो?
पानीको बेसरी समस्या थियो।
कहाँ जानुहुन्थ्यो?
उहाँ तल पँधेरा जाने हो ती, अब चारैतिरको एउटै पँधेरो, दुईवटा धारा थिए। अब पालो कुरेर ल्याउनु पर्थ्यो।
कति बजी जानु पर्थ्यो उठेर बिहान?
5 4 बजे जानु पर्थ्यो।
4 बजे बिहान?
बिहान 4 बजे उठेर जानु पर्थ्यो पानी लिन।
अहिले पानीको व्यवस्था छ?
व्यवस्था छ।
बस्तीहरूमा रहेका पानीका मूलहरू सुक्न थालेपछि पानीको अभाव हुने नै भयो। जनसङ्ख्या बढेसँगै पानीको समस्या हुनु स्वाभाविक भए पनि अहिले आयोजना आएपछि सहज भएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखराले एक घर एक धाराका साथै सहर बजारमा ढल तथा गुणस्तर खानेपानीका लागि व्यवस्थापनको काम गरिरहेको छ।
एक घर एक धारा कार्यक्रमको लागि हामीलाई चाहिने खानेपानीका सब संरचनाहरू जस्तै मुहान, पानी, पाइपलाइन, इन्टेक र खानेपानी ट्याङ्की, पानी प्रशोधन केन्द्र, ढल प्रशोधन केन्द्र, यी लगायतका संरचनाहरूको क्वालिटी कसरी मेन्टेन गर्ने, यसका टेक्निकल क्वालिटी र सोसियल क्वालिटीहरू सबै मेन्टेन गरेर हामीले जनतालाई पानी पुर्याउने काम गरेका छौँ।
फुर्से खोलाको किनारमा रहेको सम्पोइल तथा इनारभित्र राखिएको पम्प मेसिनको सहायताले नदीबाट पानी तानेर माथि ट्याङ्की हुँदै गाउँसम्म पुग्न 6 किलोमिटर दूरी रहेको छ। प्राविधिक रूपमा बलियो वाटर पम्पिङ प्रणालीप्रति स्थानीय ढुक्क देखिन्छन्। आवश्यकता अनुसार गेट भल्भ खोल्न र बन्द गर्न मिल्ने अवस्थामा जडान गरिएको छ।
पोखरा महानगरपालिकाको 21 नम्बर वडा स्थित यो फुर्से खोलामा छ। यही फुर्से खोलाबाट हामी अझै माथि करिब 6 किलोमिटरको दूरीमा रहेको डाँडा गाउँ अथवा डाँडामा रहेको एउटा गिरी टोलसम्म पुग्यौँ, जहाँका स्थानीयहरू यही पानीलाई फिल्टर गरेर खाने गर्दछन्। खास गरी भन्ने हो भने जुन पारिपट्टि हामीले जुन यो सम्पोइल देखिरहेका छौँ, यो सानो यो ट्याङ्की जस्तो, यो ट्याङ्कीको चाहिँ गहिराइ लगभग 10 मिटर जमिनभन्दा मुनि अथवा पानीको सतहसँगै जोडिएको छ। यहीँबाट पानी तानेर माथि देखिने डाँडा, त्योभन्दा पनि अझ पर का गाउँहरू अथवा बस्तीहरूमा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले पानीको चाहिँ व्यवस्था गरिदिएको छ।
खानेपानी आयोजना पोखराले कठिन भूगोलमा पनि वाटर लिफ्टिङ प्रणाली जडान गरेर स्थानीयका लागि सहज बनाइदिएको छ। लेखनाथबाट ग्युजे खोला 17 किलोमिटर दूरीमा रहेको छ। यही खोलाको पानीलाई स्थानीयले दैनिक प्रयोग गरिरहेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 30 स्थित लेखनाथ खानेपानी उपभोक्ता संस्था देशकै नमुना संस्थाको रूपमा परिचित छ। यो संस्था आफ्नै बलबुत्तामा उभिएको संस्था हो। खानेपानी कार्यक्रमलाई दिगो बनाउन संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखरासँग हातेमालो गर्दै आएको छ।
9,000 घरधुरीलाई भनेर ल्याइएको जुन पानी थियो अहिले 16,449 घरधारा भइसके। अझ हामीले त्यो पानी पुर्याउन नसकिसकेपछि अहिले हामी नयाँ योजना फेरि जहाँबाट हामी 50 लिटर पानी ल्याएका छौँ त्यहाँबाट फेरि 100 लिटर पानी ल्याएर ती अहिले हामी भएका 16,000 घरधुरीलाई पानी खुवाउनमा लागिरहेका छौँ। तर हाम्रो मूल एकदम टाढो ठाडो खोलो भएको हुनाले बर्खायाममा धमिलोको केही समस्या छ। हामीले लेखनाथवासी साबिक लेखनाथलाई का वडाहरूलाई हामीले धमिलो बर्खायाममा धमिलो पानी आउन सक्छ, 2-3 महिना तपाईँहरू पानी उमालेर खानुहोस् भनेर लेखनाथमा रहेका साबिक लेखनाथमा रहेका 3टा एफएमलाई पनि त्यो पानी शुद्धिकरण गरेर खुवाउने कुरामा अनुभूति गराइरहेका छौँ भने अझै हामी पानीको आपूर्ति गर्नका लागि हाम्रो यो कार्य समिति भरमग्दुर लागिरहेको कुरा जानकारी गराउन चाहन्छु। अहिले हामी नगरपालिकासँग हाम्रो एउटा मात्रै अनुरोध, तपाईँहरूले हामीलाई मार्गदर्शन गरिदिनुहोस्, बाटोको मापदण्डका बारेमा सही मापदण्ड देखाइदिनुहोस् र यो जनतालाई सस्तोमा पानी खुवाउने हो भने बिजुलीको निःशुल्क व्यवस्था गरिदिनुहोस्। त्यो गर्न सक्नुभयो भने जनतालाई हामी अझ सस्तोमा पानी खुवाउन सक्छौँ।
पोखरा नगरपालिका लेखनाथ स्थित खेतबारीमा महिलाहरू काम गर्दै गरेको दृश्यले जो कोहीलाई पनि आकर्षण गर्न सक्दछ। स्थानीय महिलाहरू पहिले बेगनास तालबाट गाग्रीमा पानी बोकेर खाएको अनुभव सुनाउँछन्। मुहारमा देखिएको खुसीले अब पानीको दुःख सकिएको महसुस गर्न सकिन्छ।
पहिला त बेस गाह्रो थियो यहाँ त पानी त बेगनास पुग्नु पर्थ्यो लिन। पहिलाभन्दा अहिले धेरै सुविधा भयो धारा आएपछि। पहिला अब इनार पनि खन्ने त्यति उ थिएन, समस्या थियो कि नहरको पानीले निर्भर गर्थे।
खाना पकाउन, घर सफा गर्नदेखि लिएर विभिन्न कामका लागि पानीको प्रयोग गरिन्छ। हाम्रो समाजमा उक्त काम प्राय महिलाले नै गरेको देखिन्छ। महिलाको पीडा महिलाले नै बढी बुझ्न सक्छन्। खानेपानीको समस्या समाधानका लागि संस्थामा महिला प्रतिनिधिको रूपमा खटिएर आफ्नो सशक्त भूमिका निभाउँदै आएका छन्।
पहिला हामीलाई घन्टौँ लाइन बसेर पानी भरेर ल्याउनु पर्थ्यो भने अहिले लेखनाथ खानेपानी उपभोक्ता संस्थाले यो टिमले यहाँहरूले चाहिँ अहिले पानी उपलब्ध गराउनु भएको छ। कहिलेकाहीँ चाहिँ पानी नआउँदाखेरि उहाँहरूले बरु पुरुष साथीहरूले विरोध गरेर कुरा गर्नुहुन्छ भने महिला दिदीबहिनीहरूले यहाँहरूले पानी ल्याइदिनाले हामीलाई सजिलो भएको छ भन्नुभएको छ। महसुलका विषयमा उहाँहरूको चाहिँ विरोध छैन, महसुल बढी छ भने अझ महिला दिदीबहिनीहरूले त हाम्रा क्षेत्रीय भेलाहरूमा आएर के भनिरहनु भएको छ भने हामीले एउटा घरमा 4जना सदस्यले 4वटा मोबाइल बोक्छ, उसले 4 थरी डाटा लिएर चाहिँ मोबाइल चलाउँछ र हामीले जारको पानी कति पैसामा किनेर खाएका छौँ, बोतलको पानी नर्मली 20 देखि 25 रुपियाँ तिरेका छौँ भने 150 रुपियाँमा हामीले 7 युनिट पानी प्रयोग गर्न पाएका छौँ। हामी खुसी छौँ। तर यो समितिले चाहिँ अझ पानीलाई चाहिँ अब 50 वर्षलाई योजना बनाएर मादिको पानी ल्याउनु हो कि के गर्ने हो त्यो खालको ध्यान यो समितिमा जाओस् र हामीले पनि के गर्नुपर्छ हाम्रो ठाउँबाट हामी सहयोग गर्छौँ भनेर महिला दिदीबहिनीहरूले भनिरहेको अवस्था छ भने यहाँ महसुल तिर्न आउने क्रममा नि हामीले धेरै अनलाइनबाट चाहिँ महसुल लिइरहेका छौँ।
पानीका स्रोतहरू खोला, नदी तथा सिमसार क्षेत्र हुन्। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखराको आफ्नो प्रयोगशालामा दैनिक जसो पानीको परीक्षण गरिरहेको दृश्य देख्न सकिन्छ। खानेपानी कार्यक्रम सम्पन्न भइसकेपछि पानीलाई प्रयोगशालाले पिउन लायक छ भनेर पुष्टि गरेपछि मात्रै स्थानीयको घरको धारामा पानी पठाइन्छ। पानी परीक्षणका लागि आयोजनाको आफ्नै घुम्ती सेवा समेत उपलब्ध छ। घुम्ती सेवा मार्फत विभिन्न जिल्लाहरूमा आयोजनाले सेवा प्रदान गर्ने गरेको कार्यरत कर्मचारी बताउँछन्।
प्रयोगशालाभित्रै टेस्ट गरे बाहेक हामी चाहिँ वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ गण्डकी प्रदेशको 11वटै जिल्लाको विभिन्न खानेपानी आयोजनामा गएर त्यहाँको पानी टेस्ट गर्ने काम गर्दै आइरहेको छ विगत वर्षदेखि नै। र यसपालि पनि हामीले गऱ्यौँ, गण्डकी प्रदेशको 11वटै जिल्लामा गएर त्यहाँको खानेपानी आयोजना जुन चाहिँ ठुलो कम्युनिटीसँग रिलेटेड छ आयोजनाहरू, त्यस्तो आयोजनाहरूको पानीको गुणस्तर के कस्तो छ हामीले चाहिँ पानी परीक्षण गरेर त्यो रिपोर्ट चाहिँ उहाँहरूलाई हामीले दिने गरेका छौँ र त्यही सम्बन्धी केही सल्लाह सुझाव पनि हामीले दिने गरेका छौँ। यो पानीलाई शुद्धिकरण गर्ने, कसरी पिउने भन्ने कुराहरू हामीले गर्दै आएका छौँ।
खानेपानी तथा ढल निर्माणका नयाँ तथा पुराना ठेक्कापट्टाका काम चुस्त ढङ्गले चलिरहेका छन्। पाँचवटै जिल्लामा चलिरहेको कार्यमा निर्माण कम्पनीको भुक्तानीको काम समेत छिटो छरितो भइरहेको छ। अझ भन्नुपर्दा यस आर्थिक वर्षमा 50% भन्दा बढी काम सम्पन्न भएका छन्।
खानेपानीका विभिन्न 13-14वटा ठेक्काहरू छन्। त्यसपछि गएर अनि उपभोक्ता समितिबाट गर्ने सेवा विस्तार कार्यक्रमहरू छन्। दिनमा निरन्तर ठेक्काको चलिराखेको छ। म्याद छन्, कुनैको म्याद सकिएका छन्, म्याद थप्ने प्रक्रियामा छन्। अब सेवा विस्तारको चाहिँ अब काम भइराखेको छ। मन्त्रालयको हाम्रो जुन प्राविधिक स्टाफ र कर्मचारी अनुसार बजेट छैन। अब यो रकमान्तर भएर आएपछि अब हाम्रो कार्य खर्च त भइराखेको छ, काम त भइराखेको छ। अब भुक्तानी दिने प्रक्रिया मात्र बाँकी छ, आर्थिक मात्र।
हामीले शुद्ध पिउने पानी कसरी प्रयोग गरिरहेका छौं र पानीको कमी हुँदा शरीरमा के कस्ता असर पर्छन् भन्ने धेरैलाई थाहा नहुन सक्छ। थाहा नपाई प्रयोग गरेको पानीबाट करिब 70% रोग पानीकै कारणबाट हुने कुरा विश्व स्वास्थ्य संगठनको अनुसन्धानबाट समेत पुष्टि भइसकेको छ। त्यसैले पानीलाई शुद्ध बनाउने तथा पानीलाई उमालेर खाँदा स्वास्थ्य समस्याबाट स्वयं बच्न र अरूलाई बचाउन सकिन्छ। संघीय सरकारले गरेको खानेपानीको व्यवस्थाले जनता उत्साहित छन्। त्यसैले आयोजना स्थानीयका लागि भरपर्दो निकायको रूपमा स्थापित हुन सफल भएको छ। खानेपानीको समस्यालाई निराकरण गर्नुका साथै खानेपानीलाई व्यवस्थित गर्न थप प्रविधिलाई प्रयोग गर्दा झनै सहज भएको छ।
विभिन्न उपशीर्षक अन्तर्गत हाम्रा करिब करिब 100 भन्दा बढी आयोजनाहरू रहेका छन्। त्यसमा हाम्रो जलवायु अनुकूलित वृहत खानेपानी आयोजना भनेर उपशीर्षक रहेको छ। त्यस अन्तर्गत हाम्रो करिब करिब 6वटा जति आयोजनाहरू सञ्चालनमा रहेका छन्। त्यस्तै गरेर जुन जनताको 30% र नेपाल सरकारको 70% गरेर सहलगानी खानेपानी आयोजना छ, त्यसमा पनि हाम्रो 8वटा जति आयोजनाहरू सञ्चालनमा रहेका छन्। त्यस्तै गरेर अर्को केन्द्रीय स्तरको खानेपानी आयोजना भनेर केन्द्रीय खानेपानी आयोजना छ, त्यसमा पनि हाम्रो आयोजनाहरू रहेका छन्। र ढल निर्माण तथा प्रशोधन आयोजना अन्तर्गत चाहिँ हामीले विशेष गरेर ढलको र फिकल स्लज म्यानेजमेन्ट तथा स्टोम वाटर म्यानेजमेन्टको कामहरू गर्ने गर्दछौँ र केही सानातिना मर्मतका, सेवा विस्तारका र पुनर्स्थापना गर्नुपर्ने आयोजनाहरू पनि हामीले सञ्चालन गर्ने गरेका छौँ।
संसारले विश्व पर्यावरणकै कारण आज पानी बचाउने अभियान गरिरहेको छ। पानी जीवन हो। पानी बिना कुनै जीवजन्तु बाँच्न सक्दैनन्। त्यसैले आज देशभरमा पानी बचाउ अभियान जस्ता कार्यक्रम लागू गर्नुपर्छ।